नमस्कार भाइ बहिनीहरू, हामीले अस्तिको कक्षामा शब्दवर्ग सुरु गरेका थियौँ। आज पनि हामी शब्दवर्गमै हुनेछौँ। तिमीहरूले बिर्सेका त छैनौ नि शब्द भनेको? थाहा छ? गुड। एक वा एकभन्दा बढी अक्षरहरूको समूहलाई शब्द भनिन्छ भनेर हामीले पढेका थियौँ। र वर्ग भनेको समूह हो। शब्दले के काम गर्दैछ, वाक्यमा आएर शब्दले गरेको कामको आधारमा चाहिँ हामीले शब्दलाई विभाजन गर्नु त्यो वर्ग हो। त्यसलाई पदवर्ग भनेर पनि भनिन्छ। शब्दवर्गलाई पदवर्ग भनेर भनिन्छ। थाहा छ किन शब्दलाई पदवर्ग भनेर भनिएको हो? अलिकति उदाहरण हेरौँ है त। यदि शब्द एउटै स्थानमा आयो भने यसले शब्दको काम गर्छ, तर यही शब्द वाक्य स्थानिक भएर आयो भने यसले पदको काम गर्छ, अर्थात् शब्दलाई पद भनिन्छ। जसरी यही शब्दलाई वाक्यमा लगाउँ त, राम आँप खान्छ। यहाँ राम आँप विद्यालय खान्छ भनेर एउटै स्थानमा हामीले राखेका थियौँ, तर यसैलाई वाक्यको रूपमा राख्दा राम आँप खान्छ भनेर यो वाक्य स्थानिक भएर आउँदाखेरि यही शब्द पद बन्दछ। यसले पदको काम गर्ने हुँदाखेरि यसलाई पदवर्ग भनेर पनि भनिन्छ। कार्यको आधारमा हामीले शब्दलाई कति भागमा विभाजन गरेका थियौँ भाइ बहिनीहरू हो? थाहा छ? गुड। दुई भागमा। कुन कुन थियो? विकारी शब्द र अविकारी शब्द। र विकारी शब्द अन्तर्गत के के परेका थिए? नाम, सर्वनाम, विशेषण र क्रिया। Very good. हो, विकारी शब्द अन्तर्गत परेका नाम, सर्वनाम, विशेषण र क्रियालाई हामी हेरौँ है त। नाम शब्द त सुनेका छौँ होइन? यसलाई संज्ञा भनेर पनि भनिन्छ। नामलाई संज्ञा भनेर पनि भनिन्छ। संसारमा बेनामी कुनै पनि चिज छ? छैन। हरेकको नाम छ। हरेक वस्तु, व्यक्ति, पहाड, नदी, दिन, बार, फलफुल सबैको नाम छ। नाम बिनाको वस्तु छैन। संसारमा यिनै भएका नामहरूलाई नै नाम भनिएको हो। यिनै नामहरूलाई पाँच भागमा विभाजन गरिएको छ नामको आधारमा। अब कुन कुन नाम छन् तिनै नामहरूलाई पाँच भागमा वर्गीकरण गरिएको छ। थाहा छ? यी नामका प्रकारहरूको नाम थाहा छ? ल हेरौँ है त। अब शब्दवर्गमा विशेष गरी हामीले नामको परिभाषा हामीलाई आवश्यकता पर्दैन, तर शब्दवर्गमा कुन शब्दले नामको काम गरिरहेको छ भनेर हामीले चिन्नुपर्छ। यहाँ हामीले शब्द नाम भए पनि त्यसले अरूकै काम पनि गरिरहेको हुनसक्छ शब्दवर्गमा, किनभने शब्दवर्गलाई कार्यको आधारमा विभाजन गरेको हुँदा वाक्यमा शब्दले के काम गर्दैछ त्यो काम हेरेर हामीले त्यसको वर्ग चाहिँ छुट्याउनुपर्छ। त्यो शब्दले गरेको कामको आधारमा हामीले त्यो नाम हो कि, त्यो सर्वनाम हो कि, त्यो विशेषण हो कि, त्यो क्रिया विशेषण हो कि भनेर छुट्याउनु पर्ने हुन्छ। कतै हेर्दाखेरि क्रियाको काम गरिरहेको हुन्छ, हेर्दाखेरि हामीलाई क्रिया जस्तो लाग्छ, तर त्यसले वाक्यमा नामको काम गरिरहेको हुन्छ। त्यसैले भाइ बहिनीहरू हो, यहाँ हामीले झट्ट शब्दलाई हेरेर त्यसको वर्ग पहिचान गर्नुहुन्न। त्यो शब्दले वाक्यमा आएपछि के को काम गर्दैछ? नामको काम गर्दैछ कि, क्रियाको काम गर्दैछ कि, सर्वनामको काम गर्दैछ कि, विशेषणको काम गर्दैछ कि, त्यो कामको आधारमा हामीले शब्दलाई चिन्नु पर्दछ। अनि मात्रै त्यसको सही वर्ग पहिचान गर्न हामी सक्छौँ।
त्यसैले भाइ बहिनीहरू, यसलाई यसको परिभाषामा भन्दा पनि यसलाई हामीले वाक्यमा के काम गर्दैछ भनेर त्यो काम चाहिँ के हो भन्ने कुरामा चाहिँ हामी बढी ध्यान दिनुपर्ने हुन्छ। अब हामीले यो जानौँ कि नाम कति प्रकारका छन् अरे? गुड, 5 प्रकारका। थाहा छ नामको प्रकार? हेरौँ त। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। यसरी नाम 5 प्रकारका छन्। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम, भाववाचक नाम। शब्द वर्गमा हामीले लेख्दाखेरि त नाम भनेरै लेख्ने हो। त्यहाँ हामीले जातिवाचक हो कि द्रव्यवाचक हो कि समूहवाचक हो, हामीले त्यो छुट्याउनु पर्दैन। हामीले लेख्ने भनेको नाम शब्द मात्रै हो। तर हामीले पहिचान गर्नको लागि, चिन्हको लागि यो नामको प्रकारहरू चाहिँ जान्नै पर्ने हुन्छ भाइ बहिनीहरू। त्यसैले अलिकति हामी यो नामको प्रकारलाई चाहिँ हेरौँ है त। के हो त व्यक्तिवाचक नाम भनेको थाहा छ? केलाई भन्ने व्यक्तिवाचक नाम? जस्तो यस कक्षामा अहिले मैले राम यहाँ आऊ त भन्यो भने के पुरै कक्षाका विद्यार्थी आउँछ? आउँदैन, राम मात्रै आउँछ। राधा उठ त भन्यो भने तिमीहरू सबैजनाले उठ्नुपर्छ? पर्दैन, राधा मात्रै उठ्छिन्। तर विद्यार्थीहरू उठ त भन्यो भने के हुन्छ? तिमीहरू सबैजनाले उठ्नुपर्ने हुन्छ। यसरी मैले राम राधा भन्दाखेरि के भयो? कक्षाभित्र रामले मात्रै उठ्नुपर्छ, राधाले मात्रै उठ्नुपर्छ भन्ने जानियो। यसले के देखायो? व्यक्तिको बोध गरायो, अर्थात् तोकियो। यदि तोकिएको नाम छ, चाहे त्यो व्यक्तिको होस्, चाहे त्यो देशको होस्, चाहे त्यो नदीको होस्, चाहे त्यो पहाडको होस्, हिमालको होस्, जातिको होस्, तर तोकिएको छ, कुनै खास विशेष छ भने त्यस्तो नामलाई व्यक्तिवाचक नाम भनेर भनिन्छ। उदाहरणको लागि राम, राधा भने मैले त्यो भनेपछि तोकियो, कक्षाका सबै विद्यार्थीहरूले उठ्नु परेन, त्यसैले त्यो तोकिएको नाम। जस्तो मैले कुसा भने के भयो? कुसा तोकियो कि तोकिएन? तोकियो। नेपाल भने के नेपाल संसारमा फेरि अर्को छ त? छैन, त्यो तोकियो। यसरी तोकिएको नाम भएको हुँदा त्यो व्यक्तिवाचक नाम भयो। त्यसै गरी दसैँ आउँदैछ, दसैँ भने मैले, तिहार भने, छठ भने के हो त? तोकिएको नाम हो नि त। हामी त यो दसैँ, तिहार, छठ चाडपर्वमा पनि तोकिएको नाम भयो, विशेष नाम भयो। त्यसैले यो तोकिएको नाम वा विशेष नाम व्यक्तिवाचक नाम हो। त्यसै गरी थाहा छ त जातिवाचक नाम भनेको के होला त? जातिवाचक नाम गुड, साझा नाम। यसले चाहिँ साझा विशेषतालाई जनाउँछ। जस्तै विद्यार्थी भन्यौँ, विद्यार्थी हुँदाखेरि के भयो त यहाँ सबै जो जो आए पनि, यहाँ राम, सीता, राधा, अनु जो जो आए पनि यसले के गर्यो? सबैलाई तोक्यो, साझा रूपमा जनायो विद्यार्थी भनेर। त्यो चाहे छात्रा होस् चाहे छात्र होस्, यसले चाहिँ सबैलाई जनाएको हुँदाखेरि यसले सबैको गुण, साझा गुणलाई चाहिँ समेटेको हुन्छ जातिवाचक नामले। यसैले विद्यार्थी भनेपछि यो जातिवाचक नाम। जनावर भनियो, जनावरले पनि के गर्यो त? जनावरभित्र पनि धेरै जनावर हुन्छ, त्यसैले जनावरले पनि साझा गुणलाई, साझा विशेषतालाई जनाएको हुँदाखेरि त्यो जनावर पनि जातिवाचक नाम पर्यो।
महिना भन्छौँ, महिना पनि के भयो त? यसले पनि त्यो 12वटै महिनालाई चाहिँ जनाउने हुँदाखेरि यो पनि जातिवाचक नाम। तर यदि मैले त्यहाँ असोज भने, वैशाख भने, जेठ भने त्यो के हुन्छ? तोकिन्छ, विशेष नाममा जान्छ। से महिना भन्यो भने जातिवाचक नाम, तर असोज भने, वैशाख भने, जेठ भने त्यसले व्यक्तिवाचक नामको काम गर्दछ। त्यसै गरी नानी हो, हेर त, समूह भन्ने शब्दले त झन् आफै अर्थ दिइरहेको छ। समूह जनाउने एउटा मात्र होइन, त्यहाँ जसले समूहको बोध गराउँछ त्यो चाहिँ समूहवाचक नाम। जस्तो अङ्गुरको झुप्पो भनिन्छ, त्यो झुप्पो भन्ने बित्तिकै के एउटा अङ्गुरलाई जनायो त? होइन, त्यो झुप्पो भन्ने बित्तिकै त्यो भित्र धेरै अङ्गुरहरू समावेश भएका हुन्छन्। त्यसै गरी यहाँ विद्यार्थीगण भनेपछि के भयो त? एउटा विद्यार्थीलाई मात्रै जनाउँछ, त्यसले व्यक्तिलाई बोध गराउँछ? गराउँदैन। त्यो विद्यार्थीगण भन्ने बित्तिकै विद्यार्थीको पुरै गण, पुरै समूह, पुरै झुन्डलाई चाहिँ जनाउने हुँदाखेरि त्यो गण, झुन्ड शब्द पनि समूहवाचक अन्तर्गत पर्दछ। त्यसै गरी आर्मीहरूको पनि थाहा छ, सेनाहरूको छुट्टै छुट्टै गण हुन्छ होइन? त्यो समूहको सेनाहरूको पनि त्यो समूहमा भएको हुँदाखेरि त्यसलाई गण भनिएको हो र त्यो गणले पनि समूहलाई जनायो। कमिलाको ताँती भनिन्छ, एउटा मात्रै कमिला हिँडेको भए त्यहाँ कमिलाको ताँती भन्न मिल्छ र? मिल्दैन होइन? त्यहाँ लस्करे कमिला हिँडेको हुँदाखेरि कमिलाको ताँती, त्यो ताँती पनि समूह जनायो। दाउराको बिट्टो भनिन्छ है, एउटा दाउरालाई मात्रै बिट्टो भनिन्छ त? भनिँदैन। धेरै दाउरा छ भने त्यहाँ दाउराको बिट्टो, ए डङ्गुर दाउरा ल्याएछ भनेर भनिन्छ। त्यो डङ्गुर, डङ्गुर भनेको पनि धेरै धेरै दाउरा छ भने रास, रास भनेको पनि धेरै, त्यहाँ धेरै दाउराहरू छ भने ए रास दाउरा ल्याएछ भनिन्छ, ए रास धान फलेछ भनिन्छ होइन? त्यो धानको रास, दाउराको रास, डङ्गुर, यस्ता शब्दहरू समूह जनाउँछन्। त्यसैले यसलाई समूहवाचक नाम भनेर भनिन्छ। त्यसै गरी तिमीहरूले जुलुस देखेका होला होइन? नारा लगाइरहेका हुन्छन्, धेरै मान्छेहरू जुलुसमा आउँछन् है। एकजना मान्छेले मात्रै जुलुस गर्न सकिन्छ? सकिन्न। त्यो जुलुसमा हेऱ्यो भने धेरै मान्छेहरूको भिडभाड हुन्छ। त्यो जुलुस शब्द पनि समूहवाचक नाम अन्तर्गत पर्दछ। चाङ, थुप्रो, फौज, यस्ता शब्दहरू समूह अन्तर्गत पर्दछन्, समूहवाचक नाम हुन्। त्यसै गरी हेरौँ द्रव्यवाचक। द्रव्य भन्ने बित्तिकै त बुझिन्छ झन्, धन, सम्पत्ति, सुन, चाँदी है, यी सबै द्रव्य हुन्। र द्रव्यवाचक नामलाई जहिले पनि हामी नापतौल गर्न सक्छौँ, यसलाई नापिन्छ, हामी गणना गर्न सक्दैनौँ। 1 2 3 भनेर धानलाई हामी गणना गर्न सक्छौँ, चामललाई हामी गणना गर्न सक्छौँ, पिठोलाई हामी गणना गर्न सक्छौँ? सक्दैनौँ। चिनीलाई हामी गणना गर्न सक्छौँ? सक्दैनौँ। त्यसलाई 1 केजी 2 केजी भनेर हामी केजीमा नापतोल गर्छौँ। त्यसैले यो नापतोल गर्न सकिने तर गणना गर्न नसकिने नामलाई द्रव्यवाचक नाम भनेर भनिन्छ। द्रव्यवाचक नाम जहिले पनि नापतोल गर्न सकिने, जस्तै चामल, दाल, गहुँ, धान, सुन, चाँदी, तेल, पेट्रोल, ग्यास, यस्ता शब्दहरू द्रव्यवाचक नाम अन्तर्गत पर्दछन्। विशेष गरी नापतोल गर्न सकिने पदार्थको नामलाई द्रव्यवाचक नाम भनेर चिनिन्छ। भाव भनेको थाहा छ? भावले पनि अर्थबोध गरिरहेको छ। भाववाचक नाम भनेर भनिन्छ। भाव जनाउने, भावको बोध गराउने नाम भाववाचक नाम हो। यसले यस अन्तर्गत भाववाचक नाम अन्तर्गत व्यक्ति वा वस्तुको भाव, गुण, अवस्थाको बोध गराउँछ। यस्तो भाव अवस्थाको बोध गराउने शब्दलाई भाववाचक नाम भनिन्छ। जस्तै बुद्धि, यसको धेरै बुद्धि छ भनिन्छ। हामी बुद्धिलाई हेर्न सक्छौँ? बुद्धिलाई हेर्न सक्दैनौँ, तर हामी उसको व्यवहार देखेर यसको बुद्धि धेरै छ या बुद्धि छैन, यसको बुद्धि नै छैन भन्छ। कहिलेकाहीँ तिम्रो बुद्धि छैन भनेर भन्नुहुन्छ होइन बुवा आमाले पनि। हामीले काम बिगाऱ्यौँ भने तिम्रो बुद्धि छैन भन्नुहुन्छ। हो, त्यो बुद्धि भाववाचक नाम हो। त्यसै गरी ज्ञान, न्याय, गरिबी, दया, माया, इच्छा, रिस जस्ता शब्दहरू भाववाचक नाम अन्तर्गत पर्दछन्। र भाववाचक नाममा अझै यसमा यदि धातुमा आई, नु, ना लागेको छ भने पनि त्यो भाववाचक नाम हुन्छ। जस्तै पढाइ, पढ्नु, पढ्नाले यसरी भनिन्छ। यस्तो शब्दहरू पनि भाववाचक नाम अन्तर्गत पर्दछन्। त्यसै गरी यदि शब्दमा ता, तो लागेको छ भने पनि त्यो भाववाचक नाम हुन्छ। जस्तै मित्रता, शत्रुता, व्यक्तित्व, यस्तो भयो भने पनि भाववाचक नाम हुन्छ। र यी शब्दहरू भाववाचक नाम अन्तर्गत पर्ने हुँदाखेरि विशेष गरी हामीलाई यही भाववाचक नामले पनि शब्दवर्गमा झुक्क्याउन सक्छ। त्यसैले यो भाववाचक नामलाई हामीले शब्दवर्गको लागि चाहिँ विशेष पढ्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, तिमीहरूले यी पाँचवटा नामको बारेमा पढ्ने मौका पायौ र यसलाई मैले अलिकति सम्झिनको लागि सजिलो होस् भनेर गीतमा पनि बनाएको छु। ल हेर त, सुन है त। तोकिएको नाम हो व्यक्तिवाचक नाम, सबै जातलाई बुझाउने जातिवाचक नाम, समूहलाई जनाउने समूहवाचक नाम, नापतोल गर्न सकिने द्रव्यवाचक नाम, भाव गुण अवस्था भाववाचक नाम, आई तोता नुना लागे हुन्छन् नाम। यसरी मैले भाइ बहिनीहरूलाई सजिलो होस् भनेर सानो गीत पनि बनाइदिएको छु। र यदि अरू बेला यसलाई रि गरेर पढ्ने मौका पाएनौँ भने पनि यही गीतलाई सम्झिनु। यति सम्झिँदा पनि यो नामको प्रकार र यसलाई चिन्ने अलिकति आधारहरू पैदा हुन्छन्।